चिनिन्थ्यौ एक समयमा भन्ने सुन्छु म। अहिले चाहिँ धरान भन्ने बित्तिकै पसिना बगाउने मान्छेहरूको सहर, छेउमा जाँदा पसिना गनाउने वास्ते होइन, त्यति साह्रो चाहिँ के हुन्थ्यो होइन, त्यति साह्रो चाहिँ के हुन्थ्यो। तर जे होस् श्रम गर्ने मान्छे भन्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, सुन्नु होला, अझै सकेको छैन, साइडमा नबोल्नु। हामीले चाहिँ नि विद्यालय स्तरबाटै सिकाइरहेका छौँ, पठन पाठन भइरहेको छ। स्कुलबाट हामीले त्यो सुरु गरेका छौँ। अब स्कुलबाट सुरु गरेर मात्रै हुँदैन, हामीले टोल छिमेकबाट सुरु गर्नुपर्छ। यसरी चोक चोकमा हामीले बोल्नुपर्छ, उभिनुपर्छ यो विसङ्गति। लागु औषध भन्ने बित्तिकै
सुधारबार हामी अन्य छैनौँ, श्रम गर्छौँ पाखुरामा राखौँ श्रमबार, राख्यौँ श्रमबार, त्यही पनि बाधा विरोध भइरहन्छ, त्यही पनि बाधा विरोध भइरहन्छ। वृक्षारोपण नभएको ठाउँमा पहिरो त गइरहन्छ, तर अब हामी त्यो पहिरो गएको ठाउँमा वृक्षारोपण गर्छौँ। तर हामी अब त्यो पहिरो गएको ठाउँमा वृक्षारोपण गर्छौँ। जहाँ अज्ञानता छ, जहाँ असमानता छ, त्यहाँ हामी चेतना छर्छौँ। मन परे ताली, नपरे गाली, आऊ हामी बनाऊ धरान मनको तिक्तता फाली, आऊ हामी बनाऊ धरान मनको तिक्तता फाली। धन्यवाद। अघि भर्खर बनाएको।
धन्यवाद हाम्रो प्रफुल्ल भण्डारी सर। उहाँले वस्तु स्थिति ठाउँलाई हेरेर पनि हरेक हप्ता यस्तै कविताहरू वाचन गर्नुहुन्छ। उहाँले जुन ठाउँमा जानुहुन्छ त्यही ठाउँको कविता बनाउनुहुन्छ। आज साह्रै राम्रो यो रक गार्डनदेखि लिएर है एसएनएस पार्क, छहरा, यो पार्क सबै बारेमा उहाँले अत्यन्तै राम्रो कविता बनाउनु भएछ। यहाँ बसेर लेख्दै हुनुहुन्थ्यो अघि भर्खरै मैले देखिरहेको थिएँ। एकदमै राम्रो उहाँले आफ्नो यो प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब कोही हुनुहुन्छ यस्तै कविता वाचन गर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न? आज हुनुहुन्न जस्तो छ है। ल, कविता वाचनहरू छैन भनेदेखि अब हाम्रो सधैँ झैँ हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले आफ्नो केही यो सचेतनामूलक आफ्नो भनाइहरू राखेर चाहिँ आज यो हाम्रो कार्यक्रम पनि अन्त्य हुने अर्थात् समापन गर्ने हुँदाखेरि आजको अबको समय भनेको हाम्रा धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई म अबको समय दिन चाहन्छु र म भने अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
प्रत्येक सुधारबारको दिन अर्थात् शुक्रबारको दिन हामी यसै गरी लागु औषध दुर्व्यसन विरुद्धको कुराहरू लिएर, कविताहरू लिएर, तस्बिरहरू बोकेर विभिन्न सडकमा, विभिन्न चोकहरूमा चाहिँ उभिँदै आइरहेका छौँ। आज 103 हप्ता भयो। अस्तिको हप्ता र त्योभन्दा अघिल्लो हप्ता म उपस्थित थिइनँ, झन्डै आज पनि नभएको र आज चाहिँ यसो आइयो। विशेष कारण थियो, त्यसले गर्दा आइएन। विशेष कारणले गर्दाखेरि आइएन। कारण चाहिँ थियो हाम्रो कोका खोलाको पानीको पाइप डढिराखेको अवस्था, त्यसलाई जोगाउनु पर्ने अवस्था, त्यो जरुरी थियो र 2 हप्ता मैले छुटाउन बाध्य भएँ। आज भेट भएको छ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो उसमा चाहिँ नि यतातिर बसिराख्ने दिदीबहिनी पनि एकछिन उभिदिनुहोस् यता। हाम्रो यो अभियान भनेको सबैको अभियान हो, हाम्रो मात्रै होइन। हो, यहाँ यसरी गोलो भएर उभिदिनु है, यहाँ माथि उभिएर बोल्नु पर्यो म चाहिँ, ल सबैलाई देख्यो नि, नत्र पत्रकार साथीहरूले गर्दा छेल्यो, को बोल्यो बोल्यो त्यहाँभित्र पुड्केछ, काम नलाग्ने भयो। ल अब विशेष गरी एउटा सन्देश दिन्छौँ, एउटा ज्ञान दिन्छौँ, एउटा आह्वान गर्छौँ। लागु औषध भन्ने बित्तिकै विभिन्न खालका चाहिँ मादक पदार्थहरू, जुन मादक पदार्थ सेवन गर्दा नर्मल्ली बुझ्नुपर्ने कुरा के छ भने प्रहरीले पक्रिन्छ, कानुनले वर्जित गरेको लागु औषध मादक पदार्थलाई चाहिँ हामी लागु औषध भन्छौँ। त्यो लागु औषध सेवन गर्नु हुँदैन र गराउनु हुँदैन। अब यो हाम्रो अभियान चलेको थुप्रै भइसक्यो, यसले केही खालको सुधारहरू पनि गरिरहेको भन्ने मलाई चाहिँ लाग्छ। कति के सुधार गर्यो अथवा कतिवटा सुधार गर्यो, ठोस के हो भन्ने कुरा चाहिँ हामी देख्न सक्दैनौँ, किनभने सुधार भन्ने कुरा चाहिँ गुणात्मक हिसाबले मापन हुने कुरा हो, अनुभूत हुने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यसले गरेको सुधार भनेको अदृश्य छ होइन, तर बिस्तारै भइराखेको छ। धरानमा लागु औषधका कारणले विभिन्न समस्याहरू छन्, झैझगडा भइरहन्छ, चोरी भइरहन्छ, विभिन्न खालका चाहिँ दुर्घटनाहरू हुन्छन्। ती कुराहरू चाहिँ लागु औषधका कारणले हुन्छ। त्यसो भएको कारणले लागु औषधलाई हामीले चाहिँ नियन्त्रण गर्नका लागि विभिन्न उपायहरू छन्। ती उपायमध्येको एउटा उपाय चाहिँ यो ज्ञानको प्रचारको उपाय हो। राम्रो सुन्नु है, भन्दै आएकै कुरा हो, नयाँ छैन। त्यही पनि रोग लाग्न नदिनुलाई चाहिँ हामी के भन्छौँ, रोकथामको उपाय भन्छौँ। त्यो रोकथामको उपाय हो यो। अब लागु औषधमा फसिसकेको मान्छेलाई फेरि उपचार गर्नुपर्ने होइन, कानुनी उपचार गर्नुपर्ने, शारीरिक स्वास्थ्यगत उपचार गर्नुपर्ने, त्यो उपचारात्मक विधि पनि छ हामीसँग। तर रोकथामको विधिमा हामी लागौँ भनेर हामी यसरी कराइरहेका छौँ। सधैँ समस्या आउनुभन्दा अगाडि नै हामी सचेत हुनु जरुरी हो होइन। समस्या आइसकेपछि दुःख पाएर चेत्नु, दुःख पाएर चाहिँ सुध्रिनुको मजा छैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका लागि हामी यसरी बोल्नु परिरहेको छ, जुट्नु परिरहेको छ, सँगै उभिनु परिरहेको छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो अभियानमा प्रत्यक्ष अप्रत्यक्ष होइन, हामी सबैजना जोडिनु जरुरी छ। हाम्रो परिवारबाट हामीले सुरु गर्नुपर्छ होइन। परिवारमा हामीले चाहिँ सुधार ल्याउनु पर्यो, पहिला आफैबाट सुधार ल्याउनु पर्यो होइन। आफै मादक पदार्थ सेवन गरेर हामी हिँड्छौँ भने पक्कै पनि हाम्रो छोराछोरीले पनि त्यही कुरा सिक्छ होला। त्यसले गर्दाखेरि आफैबाट सुधार लिएर, हाम्रो परिवारबाट सुधार लिएर छरछिमेकदेखि लिएर पुरै टोल समाजलाई चाहिँ मादक पदार्थ, लागु औषध जस्ता तपाईँको चाहिँ विसङ्गतिका कुराहरू, विकृतिका कुराहरू त्यहाँदेखि चाहिँ हामीले छुटकारा दिलाउनुपर्छ। अनुरोध गर्न चाहन्छु। हामी विभिन्न समस्याहरूबाट आज झेलिरहेका, के अरे विभिन्न समस्या भोग्दै हामी चाहिँ बाँचिरहेका छौँ। बाध्य भएर विभिन्न खालका समस्याहरू है हामीले भोग्नु परिरहेको छ। ती समस्याहरूमध्ये एउटा समस्या भनेको चाहिँ लागु औषधको समस्या हो। त्यो लागु औषधदेखि कसरी हामी टाढा रहने त? हामीले चाहिँ भर्खरै एउटा पाठ्य पुस्तक पनि लागू गरेका छौँ स्थानीय तहमा, स्कुलमा पढाउने कक्षा 6 मा विशेष गरी। त्यसमा चाहिँ लागु औषध सेवन नगर्ने, नगराउने, लागु औषधदेखि कसरी बच्ने भन्ने सामान्य उपायहरू हामीले चाहिँ विद्यालय स्तरबाटै सिकाइरहेका छौँ, पठन पाठन भइरहेको छ। स्कुलबाट हामीले त्यो सुरु गरेका छौँ। अब स्कुलबाट सुरु गरेर मात्रै हुँदैन, हामीले टोल छिमेकबाट सुरु गर्नुपर्छ। यसरी चोक चोकमा हामीले बोल्नुपर्छ, उभिनुपर्छ। यो विसङ्गतिको विरुद्धमा प्रतिबद्धता जाहेर गर्नुपर्छ। आज यहाँ चाहिँ तपाईँको यो प्लेकार्ड बोकेर उभिनु भनेको प्रतिबद्धता जाहेर गर्नु हो, कमिटमेन्ट जाहेर गर्नु हो होइन। म चाहिँ नि लागु औषध सेवन गर्दिनँ, गराउँदिनँ, लागु औषध बेचबिखन गर्दिनँ, गराउँदिनँ भन्ने कुराको अठोट गर्नु हो, प्रतिबद्धता गर्नु हो। कमसेकम पनि यो प्लेकार्ड छातीमा राखेर चाहिँ उभिने मान्छेले है लागु औषध सेवन गर्दैन, गर्दाखेरि उसले गर्दाखेरि सयचोटि सोचिरहेको हुन्छ होला, गर्दै गर्दैन भन्छु म चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रतिबद्धता जाहेर गर्नका लागि पनि हामी उभिने गर्छौँ। सुरुवाती दिनदेखि नै यो अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि धन्यवाद। मैले अघि भन्दै थिएँ, धरानमा हुने जति पनि एक्सिडेन्टहरूको जरा खोतल्ने हो भने लागु औषधै हुन्छ त्यहाँ। कि त लागु औषध सेवन गरेर दुर्घटना भएको हुन्छ, कि त लागु औषध बोकेर ऊ स्पिड कुदाउँदै गरेको हुन्छ, उसलाई मलाई पुलिसले पक्रिन्छ कि के भन्ने त्यो रन्कोमा दुर्घटना भएको। झै झगडा भयो भने है हाम्रो भाइ भतिजाहरू ए छुरी हानाहान गर्ने, खुटकुरी हानाहान गर्ने, खेदाखेद ग्याङ फाइट गर्ने गरेको भन्ने सुनिन्छ कहिले। ठ्याक्कै त्यो घटनालाई अनुसन्धान गर्ने हो भने त्यहाँनिर कसै न कसैले लागु औषध खाएकै हुन्छ। अहिले लागु औषधको रूपमा चाहिँ के आएको रहेछ भने यो फर्मुला भन्ने आएको रहेछ होइन। अब त्यो के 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 भन्ने पाउँछ अरे है, ब्राउन सुगरसँग थुप्रै हामीले कुरा गऱ्यौँ। त्यो औषधि पसलले पनि त्यस्तै मान्छेलाई मात्रै बेच्छ अरे क्या, जो चाहिँ त्यो एउटा खोइ के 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 भन्छ अरे त्यसलाई डिलर कि खोइ के भन्छ अरे त्यसलाई मात्रै दिन्छ अरे, अनि त्यसले गर्दा चाहिँ उता दिन्छ अरे। त्यति गोप्य र तरिकाले चाहिँ तपाईँको हाम्रो भाइ भतिजाहरू, हाम्रा छोराछोरीहरूको माझ चाहिँ लागु औषध त्यो फर्मुलाको रूपमा चाहिँ सप्लाई भइराखेको छ भन्ने कुरा मैले जानकारी पाएँ। र त्यसो पनि गर्न गराउन चाहिँ हामीले होइन बन्द गर्नुपर्छ भन्न पनि म चाहन्छु यो मिडिया मार्फत। कोही कसैले लागु औषध बेचेर पैसा कमाउन चाहेको छ भने त्यो भ्रम हो। पैसा कमाउनका लागि श्रम गर्नुपर्छ, भ्रमको पछाडि लाग्ने होइन। अपराध गरेर विषको खेती गरेर विष रोपेर विष बेचेर अरूको स्वास्थ्य बिगारेर अरूको परिवार बिगारेर अरूको खुसी अमन चैनलाई लुटेर हामीले कमाएको पैसाले हामीलाई कहिले पनि शीतलता प्रदान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो मिडिया मार्फत यदि मलाई कसैले यो कुराहरू सुनिराखेको छ भने, कि त्यस्ता व्यक्तिहरूले पनि सुनिराखेको छ भने तपाईँ तुरुन्त सुध्रिनुहोस्, हुन्छ नै। त्यसले गर्दाखेरि त्यसो नगरौँ त्यो भन्न चाहन्छु। र भाइ भतिजाहरू थुप्रै हुनुहुन्छ है, जसलाई के सही के गलत भन्ने थाहा हुँदैन।
सेवा गर्नु, माया पनि गर्नु, माया पनि गर्नु नि, माया हौ, माया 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 गर्नु, उता फर्केर हौ भाइ।
यस्तो एउटा अल्लारे उमेर हुन्छ मान्छेको जीवनमा, हामी पनि त्यही उमेर पार गरेर आएको। त्यो अल्लारे उमेरमा आमा बाउले भनेको ठिक लाग्दैन, शिक्षक शिक्षिकाले भनेको पनि ठिक लाग्दैन, साथीभाइले भनेको मात्रै ठिक लाग्छ है। साथीभाइले भनेको मात्रै सही हो, मेरो दौतेरीले भनेको मात्रै सही हो भन्ने उमेर जुन हुन्छ त्यो उमेरमा भएका भाइ भतिजाहरूलाई हामीले जोगाउनु जरुरी छ। त्यस्ता अल्लारे तपाईँको हाम्रो छोरा छोरीहरू छन्, हाम्रो भाना भान्जाहरू छन्, को छ यदि त्यस्तो छ भने उसलाई हामीले गाइड गर्नुपर्छ, त्यो भन्न चाहन्छु। शङ्का गर्ने धेरै तरिकाहरू हुँदो रहेछन्। ती तरिकाहरूमध्ये यदि हाम्रो भाइ भतिजाहरूले, हाम्रो छोराछोरीहरूले होइन आफ्नो चाहिँ इन्ट्रेस्टको विषयलाई चेन्ज गर्छ भने है, इन्ट्रेस्टको विषयलाई चेन्ज गर्छ भने हामीले चाहिँ लागु औषधमा फसिरहेको छ भन्ने कुराको शङ्का गर्न सकिँदो रहेछ। भन्नुको मतलब यदि हाम्रो छोराछोरी कुनै एउटा खेल खेलेर ऊ चाहिँ इन्जोय गर्ने गरेको छ, जस्तो फुटबल खेलेर ऊ रमाउँछ भने तपाईँको छोरा अथवा छोरीले फुटबल खेल्न छोड्यो भने, कोही गिटार बजाएर उसले टाइम पास गर्छ तर गिटार बजाउनु उसले छोड्यो भने सोच्नुपर्ने अरे कि अब त्यसले त्यो मनोरञ्जनभन्दा अर्को मनोरञ्जन कहीँ कतै भेट्टायो, अनि त्यो मनोरञ्जन चाहिँ मोस्ट प्रोबेबली ड्रग एडिक्सन लागु औषध दुर्व्यसन हुन सक्छ अरे भन्ने कुराको तपाईँको छैन जानकारी विज्ञहरूबाट हामीलाई प्राप्त भएको। यदि कसैले त्यसो गरिरहेको छ भने हामीले चाहिँ नि हाम्रो छोराछोरी को छ त्यस्तो नानीहरूलाई चाहिँ हामीले चाहिँ नि होइन निगरानीमा राख्नु जरुरी छ। साथी परिवर्तन गरिरहन्छ भने पनि हाम्रो छोराछोरीलाई निगरानीमा राख्नुपर्छ भन्ने सल्लाह छ है। एक दिन भानुचोकको साथी लिएर आउँछ, अर्को दिन छाता चोकको, अर्को दिन रेलवेको, अर्को दिन कहाँको साथी लिएर आउँछ यदि भने त्यतिखेर पनि हामीले शङ्का गर्नुपर्ने स्थिति हुन्छ अरे, विज्ञको सल्लाह है। त्यो खालको कुरा। लेट नाइट राति 1-2 बजेसम्म जागा रहिरहन्छ हाम्रो छोराछोरीहरू है। सधैँ 7-9 बजी 8-9 बजी सुत्थ्यो है, अब यस्तो हुन थाल्यो कि हाम्रो छोराहरू चाहिँ 2 बजेसम्मको सुत्नु छोड्यो भने लागु औषधमा फस्दैछ है भनेर शङ्का गर्नुपर्छ अरे, विज्ञको सल्लाह। यदि त्यस्तो कहीँ कतै छ भने हामीले त्यसलाई निगरानी गर्नुपर्छ र विज्ञको सल्लाह लिएर त्यो मान्छेलाई सुधार्नका लागि हामीले भूमिका खेल्नुपर्छ। बिग्रिसकेपछि सुध्रिनु ठुलो कुरो होइन, बिग्रिनुभन्दा पहिल्यै सुध्रिनु चाहिँ राम्रो हो, नबिग्रिनु चाहिँ राम्रो हो मेरो मतलब होइन। क्षति भइसकेपछि त्यो सुधार गृहमा गएर 5 वर्ष बसेर जेल गएर चाहिँ 5 वर्षमा आएर सुध्रेर के फाइदा हो? सुध्रिनुभन्दा बिग्रिनुभन्दा पहिला नै हामीले बार बार्नुपर्छ।
त्यो चेतनाको खेती नै हामीले चाहिँ यसरी सुधार बारमा गर्ने गरेका छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यदि लागु औषध दुर्व्यसन हाम्रो समाजमा नहुने हो भने झैझगडा हुँदैन, काटमार हुँदैन है, दुर्घटनामा तपाईँको चाहिँ कमी आउँछ, विभिन्न खालका चोरीहरू भइरहेका छन् है, बाइक हराउँछ। किन बाइक हराउँछ? सत्य मान्छेले त लाँदैन होला है। जो मान्छेलाई लागु औषध खानु मन परेको छ, उसलाई हुटुटी भइरहेछ, भित्र कस्तो भइराखेको छ, त्यही मान्छेले अर्काको चाहिँ बाइक पनि चोर्ने साहस गर्छ। आज कसैको तपाईँको चाहिँ गरगहना लुटिन्छ है, बाइकमा आयो अनि त्यहाँदेखि तानेर लग्यो अरे भन्ने घटनाहरू हामी सुनिरहन्छौँ, देखिरहन्छौँ सामाजिक सञ्जालमा। त्यसको जरामा जाने भने त्यसो गर्ने लागु औषध दुर्व्यसनी नै हुन्छ। त्यसले गर्दाखेरि समाजको यदि होइन पूर्ण रूपमा विकास गर्ने हो भने, सामाजिक स्वास्थ्यको कुरा गर्ने हो भने, हाम्रो स्वास्थ्यको कुरा गर्ने हो भने, हाम्रो अमन चैन र शान्ति सुरक्षाको कुरा गर्ने हो भने लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा तपाईँ हामी जोडिनु जरुरी छ। सबैजना जोडिनु जरुरी छ, लुकाउनु हुँदैन। यहाँ समस्या चाहिँ विज्ञहरूले के पनि भनेको छ भने म त थुप्रो यो विषयमा परामर्श लिइरहन्छु, ठुल्ठुला मानिसहरूसँग भेट हुन्छ, यो लागु औषधलाई कन्ट्रोल गर्ने, नार्कोटिक्सलाई कन्ट्रोल गर्ने मान्छेहरूसँग। समस्या कहाँ पनि भनेर चाहिँ होइन विज्ञले आउनु लागेको छ भने यदि हाम्रो छोराछोरी लागु औषधमा फस्यो भने हामी लुकाउँछौँ अरे क्या, कसरी भन्ने, लाज लाग्छ अरे है। अनि नभनिसकेपछि झन् साह्रो बिग्रिँदै जान्छ, अनि भोलिको दिनमा होइन हाम्रो छोराछोरीको ज्यानै जानेसम्मको स्थिति हुन्छ अरे भन्ने सुन्छ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा यदि कोही फसेको हाम्रो घरमै छ, हाम्रो छिमेकमा, टोलमा, आफ्ना आफन्तजनमा छ भने त्यसलाई लुकाउनु भन्दा उपचार गर्नतर्फ लाग्नुपर्छ है। उपचार विभिन्न खालको हुन्छ, काउन्सिलिङ गरेर हुन्छ, ऱ्यापमा लगेर होइन, रिहेबिलिटेसन सेन्टरमा लगेर भर्ना गराएर हुन्छ, प्रहरीलाई बुझाइदिएर पनि हुन्छ, साह्रै साह्रै भएन भने प्रहरीलाई बुझाइदिएर पनि हुन्छ, कमसेकम सुध्रेर त निस्किन्छ है। 5 वर्षपछि आए पनि 5 वर्षसम्म लागु औषधको तपाईँको चाहिँ लतबाट ऊ टाढो रह्यो भने त सुध्रिने चान्स पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि विभिन्न तरिकाले हामीले सुधार गर्नुपर्छ। त्यही सुधारको याचना र त्यही सुधारको कामनाका साथ चाहिँ हाम्रो यो सुधार कार्यक्रम हुने गरेको हामी सबैलाई जानकारी छ, जानकारी छैन भने जानकारी रहोस्, त्यो भन्न चाहन्छु। र यो सुधार बारमा दुईटा अभियान हुन्छ। एउटा अभियान हुन्छ लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने, अर्को अभियान हुन्छ आफ्नो स्वजातीय मौलिक पोसाक पहिरन पहिरेर होइन हिँड्ने है। यसले चाहिँ हाम्रो संस्कृतिसँग हामीलाई चाहिँ सचेत बनाएर जोडेर राख्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले मलाई प्रत्येक शुक्रबार यो पोसाकमा देख्नुहुन्छ। कुनै पनि त्यस्तो शुक्रबार छैन जुन शुक्रबार म यो पोसाकमा हुँदिनँ है। र यो चाहिँ नीति हामीले विद्यालयमा पनि लगाएका छौँ। विद्यालयमा पनि स्वजातीय अथवा मौलिक आफ्नो चाहिँ भेषभूषा पहिरेर विद्यार्थीहरूलाई आउन दिनु, आउन लगाउनु भनेर पनि भनेका छौँ। र केही विद्यालयहरूले त्यो अभ्यास पनि गरिराख्नु भएको छ, कतिले गर्न सक्नुभएको छैन, विभिन्न कारण होला, आर्थिक होला, विभिन्न कारणले गर्न सक्नुभएको छैन, त्यो गर्नु होला पनि म भन्न चाहन्छु। र सबैजनालाई यो सुधार बारको हार्दिक धन्यवाद, शुभकामना होइन, बधाई सबै थोक पनि म ज्ञापन गर्न चाहन्छु। अब अरू अरू कुराहरू थुप्रै छन्। धरानमा हामीले धरान भन्ने बित्तिकै काम गर्ने मान्छेको सहर, पहिला धरान भन्ने बित्तिकै लागु औषध दुर्व्यसनीको सहर भनेर चिनिन्थ्यो एक समयमा भन्ने सुन्छु म। अहिले चाहिँ धरान भन्ने बित्तिकै पसिना बगाउने मान्छेहरूको सहर, छेउमा जाँदा पसिना गनाउने भन्छ। होइन, त्यति साह्रो चाहिँ के हुन्थ्यो होइन, त्यति साह्रो चाहिँ के हुन्थ्यो। तर जे होस्, श्रम गर्ने मान्छे भन्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, सुन्नु होला अझै सकेको छैन, साइडमा नबोल्नु, सधैँ सधैँ बोल्नु सुन्न पाइँदैन, फेरि दुर्लभ मान्छे हो है। यहाँ पहिला सुरुमा म आउँदा कस्तो थियो थाहा छ? यतैभरि ए झ्याङलाङ र झुङलुङ होइन, टायरको कुर्सीमा बस्ने, उता बियर फुटिराखेको, उता के भइराखेको, उता माथिबाट हगिराखेको, अलि पर गयो पिसाब फेर्दै गरेको, उता अलि माथि गयो दुईजना लाप्पा पर्दै गरेको, उता पर झाडीमा सुई हान्दै यस्तै, उता माथि गयो ए अनेक परीको चाहिँ नि अब त्यो भन्नु पनि लाज लाग्ने होइन, भन्नु पनि लाज लाग्न भनौँ है, त्यस्तै स्थिति थियो नि त यहाँ त थिएन, पारिपट्टि त्यस्तै थियो। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्यौँ भन्ने कुरा मैले भनिरहनु पर्छ जस्तो लाग्दैन होइन।
कामले होइन, एउटा कामले हजारवटा शब्दभन्दा बढी होइन, action speaks louder than word भन्छ, देखिराखेको छ, देखिराखेको है। र ती तपाईँको चाहिँ टहराहरूलाई हामीले त्यहाँ तल स्याट चाहिँ व्यवस्थापन गऱ्यौँ। अहिले यहाँ हेऱ्यो, यसो हेर्दा बसौँ बसौँ लाग्छ, बारी हेर्छु रमाइलो देख्छु, यता हेर्छु धरान लेखेको होइन, यता हेर्छु एसपिएस रक गार्डन लेखेको, के के लेखेको, यता हेर्छु रोज गार्डन है। लिडर भनेको चाहिँ भिजन सहितको मान्छेलाई लिडर भन्नुपर्छ। त्यो भिजन मसँग थियो नि त, थिएन? थियो कि थिएन? भिजन नभएको मान्छेले यस्तो बनाउँछ है? भिजन नभएको मान्छेले त म पनि एउटा टहरा त्यहाँ थप्थेँ होइन, उतापट्टि एउटा टहरा के अरे बना, मलाई यति पैसा दिए भन्थे होला होइन, तर भनिनँ मैले त्यो। यता हेर्दा डर लाग्दो थियो, ए सबै ठुट्टै ठुट्टा यता माथितिर जान्छ, अझै पनि ठुट्टा छ। प्रहरीलाई भनेको छु घाँस पनि ल्याउनु नदिनु भनेर होइन। घाँस म आउँदाखेरि घाँस ल्याउँदै गरेको देखेँ भने जो ड्युटीमा छ उसले स्पष्टीकरण दिइहाल्छ है। गाँठे गयो, गाँठे भन्ने चलन छ होइन, गुइठे चाहिँ होइन, गाँठे मात्रै भनेको चलन। रुखहरू काटिराख्ने, रुख काटिराख्ने आज, अनि 15 दिनपछि सुकेको छ भनेर ल्याउने। यताभरि जान राम्रो भइरहेछ, यतातिर जानु भ्याएकै छैन। म त्यो कोकाको पाइप जोगाउनु उता कुदेको कुदेकै, उता हामीहरू त श्रम संस्कृति पार्क उता हुन आँट्छ। अलिकति मात्रै बाँकी छ अब है। यो त हुँदैन भने के हामी सकिन्छ बढाएकै सकिन्छ। भन्नु मतलब फलफुलहरू फुलिरहेको।